घोराही उपमहानगरपालिका 14 की 66 वर्षकी मुलजिता रोकाको नाममा रहेको जग्गाको लाल पूर्जा उहाँसँगै छ। तर घोराही 7 सौडियारमा रहेको कित्ता नम्बर 3 क 926 नम्बरको 10 कट्ठा 8 धुर जग्गा भने दुई पटक बिक्री भइसकेको छ। टीका बुढा अध्यक्ष रहेको जनज्योति पशुपालक कृषि सहकारी संस्थाबाट कृषि परियोजनका लागि भन्दै 2078 साल असार 16 गते वार्षिक 24,000 रुपैयाँमा 10 वर्षको सम्झौता छ। एकल महिला मुलजिताको जग्गा हडप्ने योजनाका साथ भाडा सम्झौता भएको 12 दिनपछि 2078 साल असार 28 गते उक्त जग्गा घोराहीकै लक्ष्मण शर्माका नाममा रजिस्ट्रेसन पास भएको छ।
हामीले कृषि फर्म खोल्छौँ, तपाईँको जग्गा हामीले लगाउँछौँ, अब 10 वर्षको एग्रिमेन्ट के भन्छन् गरेर हामी लिन्छौँ चलाउँछौँ भनेर भने रोजगार गर्न जानुपर्छ फुपू भन्यो। अब म त त्यही उसमा कृषि फर्ममा को कागजमा नै गर्न जाने होला भनेर अब गएँ। अब तिनीहरूले पहिल्यै सिटिङ मिलाएर अब त्यस्तो आफै मिलाएर म मेरो हिसाबबाट त अब त्यो कृषि फर्मको लागि नै गएको छु।
जग्गाको सम्झौतामा साक्षी बसेका सहकारीका अध्यक्ष घोराही 15 का रञ्जित भनिने टीका बुढाले नै सम्पूर्ण योजना बनाएर जग्गा हडप्न खोजेको आरोप पीडित पक्षको छ। वडा कार्यालयबाट जग्गा बिक्रीका लागि सिफारिस लिनेदेखि मालपोत कार्यालयबाट जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि निकाल्ने सबै प्रक्रियाको योजनाकार टीका बुढा नै देखिन्छन्। मालपोत कार्यालय घोराहीले सबै प्रक्रिया पूरा गरी जग्गा पास भएको देखिए पनि गल्ती भएको स्वीकार गरेको छ।
मुलजिताजी कार्यालयमा आउनुभयो, उहाँ आफ्नो कुरा राख्नुभयो, हामीले पनि कार्यालयमा भएको लिखतहरू हेऱ्यौँ। यसमा उहाँले आफूले जो गुनासो गर्नुभएको छ त्यो कुरा सरसर्ती हेर्दाखेरि देखियो, तर कार्यालयको तर्फबाट यस सम्बन्धमा गर्नुपर्ने अध्ययन छानबिन लगायतका कुराहरू कार्यालयले चाहिँ गर्ने म यहाँहरूलाई जानकारी गराउँछु।
लक्ष्मण शर्माको नाममा पास भएको जग्गा 6 महिना नपुग्दै 2078 साल पुस 20 गते घोराहीकै परशुनारायण श्रेष्ठका नाममा पास भएको मालपोत कार्यालयको रेकर्डमा छ। भाडामा दिएको 7 महिनापछि जग्गा बेचिएको पीडित मुलजिताले थाहा पाउनुभयो।
पोट के के भन्छन् त्यो तिर्न जाँदाखेरि तपाईँको जग्गा बेचिसक्नु भएको छ भने कि
मालपोत तपाईँको नाममा छैन भनेर भन्यो।
अनि त्यतिखेर थाहा पाएको।
जग्गा बेचेर खाइदिएका रञ्जित भनिने टीका बुढाले सम्झौता गरिएको सहकारीमा पदाधिकारी पनि डमी बनाएर कारोबार गरेको पाइएको छ।
उता अब कृष्णबहादुर महराको ज्वाइँ ठुलो बडा मान्छे हुन पनि होला, अनि केही अब उसले लगाइदिन्छ, ऊ माथिको मान्छेले त जागिर सागिर लगाइदिला केही गरिदिला कि भनेर अब हामीले त्यही आशले अब उसले नागरिकता माग्यो। नागरिकता मागेपछि अब उसले के के गर्यो कसो गर्यो, गरेपछि उसले कता कता कहीँ अब कार्यक्रम भयो, तिम्रो यस्तो अध्यक्ष कोषा अध्यक्ष सदस्य भयो भनेर उसले भन्दा पनि भएन, कहीँ कार्यक्रममा लग्दा पनि लगेन।
मलाई जागिर चाहिएको थियो, त्यसले जागिर दिन्छु भनेर लोभले मलाई फसायो। मेरो नागरिकताहरू मागेर उसले हामीलाई थाहै नदिएर अध्यक्ष बनाएछ। अनि त्यसको कारणले, सहकारीको कारणले, फुपूहरूको जग्गा जमिन बेचेको कारणले हामीलाई त्यही सहकारीको कारणले हाम्रो खाता बन्द भयो।
न्यायका लागि हार गुहार गर्दै मुलजिताको परिवारले जिल्ला अदालतमा लिखत बदरको माग गर्दै मुद्दा दायर गरेको छ। मुख्य योजनाकार भनिएका टीका बुढा रञ्जितले आफूबाट गल्ती भएको स्वीकार गर्दै घटनालाई बाहिर नल्याउन र जग्गा फिर्ता दिलाउने आश्वासन पीडित परिवारलाई दिइरहेका छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।